पूर्वपति विष्णु सापकोटाको स्टाटसपछि बोलिन एलिना, अनुहार सुन्निएको र घाउचोट लागेको तस्बिर सार्वजनिक गर्दै चुप नबस्ने एलिनाको यस्तो चेतावनी। विभिन्न कारणले बेला बेलामा चर्चाको विषय बन्दै आएकी गायिका एलिना चौहान फेरि चर्चामा छाएकी छिन्। यतिबेला उनको चर्चाको विषय उनले टिकटक तथा फेसबुकमा राखेको क्याप्सन सहितको तस्बिर हो, जसलाई उनले शुक्रबार पोस्ट गरेकी हुन्। उता एलिनासँगको सम्बन्ध विच्छेदपछि अस्ट्रेलियामा मौन रहँदै आएका पूर्वपति विष्णु सापकोटाले सामाजिक सञ्जालमा लामो स्टाटस सार्वजनिक गरे लगतै यता एलिनाले आँखा सुन्निएको र अनुहारमा घाउचोट निलडाम सहितको फोटो सार्वजनिक गर्दै अझै चाहिन्छ प्रुफ, अब कुनै हालतमा चुप बस्दिन म भन्दै लेखेकी छिन्। त्यसैगरी फेसबुकमा उनले सोही तस्बिर सार्वजनिक गर्दै लामो स्टाटस लेखेकी छिन्। उनको स्टाटस जस्ताको त्यस्तै, हामी बीचको कुरा त आपसी समझदारीमै त्यही दिन सकिएको थियो, तर समाजकै दबाब, सामाजिक सञ्जालको दुरुपयोग र सतही धारणाले त्यो सकिएको कुरा फेरि दोहोर्याएर मेरो व्यक्तिगत जीवनमाथि गम्भीर अन्याय गरियो। म कानुनी प्रक्रियामा जान बाध्य भए, म आफ्नो चरित्रको बचाउ गर्न बाध्य भए। मैले मेरो विगत खोटल्नु पर्यो, त्यो विगत जुन आज मेरो जीवनसँग सम्बन्धित छैन। त्यो सम्बन्धसँग मेरो कुनै दुश्मनी थिएन, न कुनै बदला लिने सोच। स्पष्ट भन्न चाहन्छु, यो लडाईँ मेरो व्यक्तिगत मान्छेसँग होइन, यो लडाईँ हो त्यस मानसिकतासँग जसले सत्य बोल्ने नारीलाई नै दोषी बनाउँछ, जसले पीडितलाई नै कटघरामा उभ्याउँछ। जब मैले आफ्नो भोगाईहरू सुनाए, म माथि फेरि प्रश्नहरू उठाइए, किन अहिले, किन फेरि? तर मलाई थाहा छ यो देश अझै पनि पुरुष प्रधान सोचमा जगडिएको छ। यहाँ सत्य बोल्नेलाई नै अपराधी बनाइन्छ। तर अब म चुप लाग्दिन। अब यो केवल मेरो न्यायको लडाईँ होइन, यो हरेक नेपाली चेलीको आवाज हो। म हरेक कानुनी, सामाजिक र नैतिक बाटो अपनाएर न्यायको लागि अगाडि बढ्नेछु, किनकि म एक्लो भए पनि सत्य मेरो साथमा छ। उनले पोस्ट गरेको भिडियोलाई लिएर मानिसहरूले विभिन्न खालका टीका टिप्पणी गरिरहेका छन् भने एलिनाप्रति सहानुभूति व्यक्त गरिरहेका छन्। केही समय अगाडि मात्र डिभोर्स गरेका एलिनाको विभिन्न युट्युब च्यानलहरूमा दिनौँ जसो नयाँ नयाँ अन्तर्वार्ताहरू आइरहेका छन्। विषयवस्तु उही डिभोर्स र पूर्वपति। उनले पूर्वपति विष्णु सापकोटामाथि विभिन्न आरोपहरू लगाएकी छिन्। मुख्य आरोप चाहिँ श्रीमानले आफूमाथि घरेलु हिंसा गरेको भन्ने छ।